हाम्रो यो कार्यक्रम आयोजना गर्ने नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठान, जसले हरेक वर्ष हुँदै आएको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना गर्ने गरेको छ र यसपटक सातौँ संस्करण हामी गरिरहेका छौँ। र सबभन्दा पहिले त म यो कार्यक्रमको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा सम्पूर्ण देश विदेशबाट आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई म नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको नेपाल बसाइ सुखद होस्, रमाइलो होस् र जाने बेला नेपाललाई सम्झना लायक बन्न सकोस् भन्ने पनि कामना गर्न चाहन्छु। र हामीले यो कार्यक्रमबाट चलचित्र क्षेत्रको विश्वव्यापी अवस्था के हो, त्यसमा नेपाली चलचित्र क्षेत्रको स्थान कहाँ छ र नेपाली चलचित्रहरूको प्रवर्धनका लागि महत्त्वपूर्ण उपलब्धि प्राप्त हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। चलचित्र मनोरञ्जनको साधन त आफैमा हुँदै हो, तर यो मनोरञ्जनको साधन मात्रै हो भनेर बुझ्नु गलत हुन्छ भन्ने मलाई लाग्छ। र यो मनोरञ्जनको साधन मात्रै नभएर यो सचेतनामूलक सन्देश मार्फत सामाजिक रूपान्तरणका लागि योगदान गर्ने असाध्यै सशक्त र प्रभावकारी माध्यम पनि हो। चलचित्र आम सञ्चारको माध्यम भएकाले, आम सञ्चारको पनि असाध्यै धेरै प्रभावकारी माध्यम भएकाले यसले सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्छ। नेपाल विश्वस्तरमै चलचित्र उद्योगका लागि महत्त्वपूर्ण स्थल हो। हिमाल, पहाड र तराईको भौगोलिक विविधताको अनुपम सङ्गम हुनुका साथै प्राकृतिक र सांस्कृतिक हिसाबले विश्वमै समृद्ध मुलुक नेपाल चलचित्र छायाङ्कनका लागि महत्त्वपूर्ण स्थल हो। त्यसै भएर हामीले भन्ने गर्छौँ, सिङ्गो नेपाल फिल्म मेकरको लागि यो सिङ्गो नेपालै स्टुडियोको रूपमा देखा पर्छ र यसलाई त्यो ढङ्गले विकास गर्न आवश्यक छ। हाम्रो यहाँका रमणीय प्राकृतिक सम्पदाको सामिप्यतामा गरिने छायाङ्कन मात्रै होइन, कहिले पराधीन बन्नु नपरेको नेपाल राष्ट्रको गौरवशाली इतिहास तथा सामाजिक सांस्कृतिक सम्पदाको अखण्ड विरासत चलचित्रका लागि महत्त्वपूर्ण कथावस्तु पनि हुन्। मानवका दुःखका कारण र यसको समाधानको विधि पत्ता लगाएर विश्वलाई शान्तिको सुख र शान्तिको सन्देश दिने गौतम बुद्धको जन्मस्थल नेपाल बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक हो। नेपाली संस्कृतिको अभिन्न अङ्गको रूपमा रहेको मूर्त र अमूर्त सबै सम्पदाहरू चलचित्रका महत्त्वपूर्ण कथावस्तु र छायाङ्कनका लागि मनोरम स्थल पनि हुन्। त्यसैले चलचित्र क्षेत्रबाट नेपाली संस्कृतिको संरक्षण, सम्वर्धन र प्रचारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि रहेको छ। नेपाली चलचित्रले यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक समुन्नति तथा आपसी सद्भाव कायम गर्न ठूलो योगदान दिँदै आएको छ। नेपाली चलचित्र क्षेत्रलाई मर्यादित व्यावसायिक बनाउन र मौलिक एवं स्तरीय नेपाली चलचित्र निर्माणमा अभिप्रेरित गर्न तथा यसको बजारीकरणमा समय सापेक्ष विकास गर्दै लैजान हामी सबैको उत्तिकै योगदान र सकारात्मक भूमिका अपरिहार्य हुन्छ। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्दै यस क्षेत्रमा लाग्ने सबैको आर्थिक उन्नति गर्नु पनि जरुरी छ र यस क्षेत्रमा लाग्नेहरूले जीवनयापन कसरी गर्ने भनेर चिन्तित हुनुपर्ने अवस्था हामी सबैका लागि बिडम्वना हो। अब नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारीकरणमा हामीले ध्यान दिन जरुरी छ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा आएको तीव्र विकासका लागि विश्वको भौगोलिक दूरी घट्न पुगेको छ। यो बेलामा चलचित्र निर्माणको सवालमा उच्चतम प्रविधिको प्रयोग गरेर गुणस्तरीय बनाउने पक्ष त छँदैछ, विश्व बजारमा नेपाली चलचित्रलाई विस्तार गर्ने सवालमा पनि ध्यान दिनुपर्ने बेला आएको छ। नेपाली चलचित्रहरूको विश्वव्यापी बजारीकरणले एकातिर चलचित्र क्षेत्रको आर्थिक उन्नयनमा टेवा पुग्नेछ भने अर्कोतिर पूर्वीय संस्कृतिको प्रवर्धन र विस्तारमा पनि सहयोग पुग्नेछ। सूचना प्रविधिका कारण सिर्जित विश्वव्यापीकरणले नेपाल जस्ता प्राचीन मुलुकहरूको मौलिक संस्कृति लोप हुने खतरा बढ्दै गएको छ। त्यसो हुन नदिन हाम्रा मौलिक संस्कृतिसँग जोडिएका कथावस्तुमा धेरैभन्दा धेरै चलचित्र निर्माण गर्ने र त्यसको अन्तर्राष्ट्रिय बजारीकरणमा ध्यान दिनुपर्ने आवश्यकता छ। 6 दिनसम्म चल्ने यो नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा हुने विषयगत छलफलमा नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारीकरणका सवालमा पनि सार्थक बहस होस्, म यो अपेक्षा गर्न चाहन्छु। चलचित्र क्षेत्रको समयानुकूल विकासका लागि सरकारले पहल कदमी अगाडि बढाएकै छ। मौलिक कथाहरूलाई प्रोत्साहन गर्न, स्टोरी ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र र वृत्तचित्र निर्माणलाई प्रोत्साहन एवं प्रवर्धन गर्ने कार्यक्रम अगाडि सारिएको छ। चलचित्र सम्बन्धी पूर्वाधारको विकासका लागि काभ्रेमा चलचित्र छायाङ्कन स्टुडियो र दोलखामा चलचित्र नगरी आयोजना प्राथमिकतामा राखी निर्माण प्रक्रिया अगाडि बढाउने कार्यक्रम रहेको छ। चलचित्रकर्मीलाई यो क्षेत्रमा अझ उत्कृष्ट सिर्जना पस्कन, यो क्षेत्रमा निरन्तर लाग्न मनोबल बढोस् भन्ने हेतुले चलचित्रको माध्यमबाट सामाजिक सांस्कृतिक रूपान्तरणमा योगदान पुर्याउने चलचित्रकर्मीहरूलाई यसै वर्षदेखि सम्मान र पुरस्कारको थालनी गरिएको छ। बालबालिकादेखि नै चलचित्रमा रुचि वृद्धि गर्न बाल चलचित्र महोत्सवको सुरुवात पनि गरेका छौँ र सँगसँगै महिला चलचित्रकर्मीहरूका आफ्नै खालका समस्या हुन्छन् भनेर हामीले महिला चलचित्रकर्मीहरूलाई कसरी यस क्षेत्रमा प्रमोट गर्ने भनेर यसपटकदेखि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन हामीले महिला चलचित्रकर्मीका विभिन्न विधामा रहेका कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम पनि सुरुवात गरेका छौँ। चलचित्र क्षेत्रसँग सम्बन्धित कानुन परिमार्जनमा हामी गम्भीरतापूर्वक लागेका छौँ र अहिले गृह कार्य करिब हाम्रो सम्पन्न भएको छ। चलचित्र ऐन 2026 को छ, जुन बेला हामीसँग यो सूचना र प्रविधिको यो विकास थिएन, रङ्गीन चलचित्र समेत थिएन, त्यो बेला बनेको कानुनलाई हामीले समयानुकूल बनाउन विधेयकको मसौदा तयार गरेका छौँ। सरकारवालाहरूको सुझाव लिन मन्त्रालयको वेबसाइटमा राखिँदैछ। यसमा आवश्यक राय सुझाव दिन म सबै सरकारवालाहरूसँग हार्दिक आग्रह पनि गर्न चाहन्छु। चलचित्र क्षेत्रसँग बन्ने नीति कानुन र कानुनहरू सम्बन्धित क्षेत्रसँगै सुझावका आधारमा मात्रै बनाइनेछ। हामीले यो प्र्याक्टिस गरिरहेका छौँ। जुन क्षेत्रको कानुन बनाउने हो त्यो क्षेत्रका सरकारवालाहरूको सुझाव र सल्लाहलाई त्यसमा इन्क्लुड गरेर मात्रै हामीले अगाडि बढाउने प्र्याक्टिस थालेका छौँ। त्यसका निम्ति म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीज्यूले केही कुराहरू यहाँ राख्नुभएको छ। यस विषयमा हाम्रो लगातार छलफल हुँदै पनि आएको छ र हाम्रा खास खास कार्यक्रम अब हामी नीति कार्यक्रम र बजेट बनाउने पूर्व सन्ध्यामा पनि छौँ। म चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई उहाँ मार्फत सिङ्गो चलचित्र बोर्डलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले नेपाली चलचित्रको विकासको निम्ति, प्रवर्धनको निम्ति हाम्रा विभिन्न भाषा भाषी र संस्कृति हाम्रा अगाडि छन्, तिनी सबैको प्रमोसनको निम्ति र हाम्रा विभिन्न सामाजिक रूपान्तरणको अभियानलाई कसरी अगाडि बढाउने भन्ने विषयलाई पनि केन्द्रबिन्दुमा राखेर हामीले आगामी बजेट नीति कार्यक्रममा जसरी हामीले पोहोर साल केही नयाँ कार्यक्रम राख्न हामी सफल भयौँ, यसपटक हामीले के गर्ने चलचित्र विकास बोर्डले यसमा गम्भीरतापूर्वक वर्कआउट गरोस् र हामी छिट्टै हाम्रा सम्बन्धित निकायहरूसँग बस्नेछौँ, सँगसँगै चलचित्र विकास बोर्डसँग पनि बस्नेछौँ र त्यहाँबाट गर्न सक्ने कुराहरू हामी जे गर्छौँ, निजी क्षेत्रसँग जसरी सहकार्य गर्छौँ, चलचित्र क्षेत्रका विभिन्न विधासँग जसरी हामी काम गर्छौँ, हामी त्यो चलचित्र विकास बोर्ड मार्फत गर्छौँ। त्यस कारणले गर्दा चलचित्र विकास बोर्डले यी सबै क्षेत्रका समस्याहरूलाई बुझेको छ, बुझ्नुपर्छ र तपाईँहरू बोर्डमा आवश्यक छलफल गरेर हामी आगामी बजेटमा केही कार्यक्रम प्रस्ताव गर्न म यहाँहरूलाई अनुरोध गर्छु। तपाईँहरू हामी छलफल गरौँला, बसौँला र आगामी कार्यक्रममा बजेटमा नीतिमा कहाँनिर हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने हो, त्यो सम्बोधन गर्ने कुरालाई हामी हाम्रो मन्त्रालयको तर्फबाट, अहिले म सञ्चार मन्त्रालयको जिम्मेवारीमा छु र मन्त्रालयका तर्फबाट सदैव पोजिटिभ रोल गर्ने, एकदम सक्रियतापूर्वक भूमिका निर्वाह गर्ने प्रतिबद्धता यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। र फेरि पनि विदेशबाट खास गरेर हाम्रो मित्र राष्ट्र भारत, चीन, कोरिया लगायतका देशहरूबाट साथीहरू यहाँ आउनु भएको छ। म तपाईँहरू सबैसँग छलफल गरेर हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रा आफ्ना सिपका आदान प्रदान, हाम्रा क्षमता र ज्ञानका आदान प्रदान गरेर नेपाली चलचित्र क्षेत्रलाई माथि उठाउनुको निम्ति यो कार्यक्रम सार्थक बन्नेछ, यो पहल सार्थक बन्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो सबै गरिरहँदाखेरिमा हामी सबैले के त भन्दाखेरि कुनै पनि कुरालाई विषयवस्तुमा आएका कुराहरूलाई हामी सबैले समर्थन र विरोधका कोणबाट मात्रै होइन, हामीले यसलाई कसरी सृजनात्मक बनाउने, कसरी अगाडि लैजाने भन्ने विषयमा पनि विशेष ध्यान दिन जरुरी छ। कानुनका दृष्टिले र अरू सबै हाम्रा कार्यक्रमका दृष्टिले पनि हामी नेपाली चलचित्र क्षेत्र, यसभित्र काम गर्ने सबै विभिन्न विधामा काम गर्ने साथीहरू जसको विषयमा हामीलाई थाहा छ, जहाँ हामीले सजिलो ढङ्गले यहाँ काम गर्न सकिरहेका छैनौँ, हाम्रा आर्थिक समस्यादेखि लिएर व्यवस्थापनका समस्यादेखि लिएर थुप्रै समस्याहरू छन्, ती समस्याको पनि समग्र समाधान कसरी गर्ने भन्ने विषयमा हामी अत्यन्तै गम्भीरतापूर्वक चिन्ताका साथ लागिरहेका छौँ। त्यसकारण म यहाँहरू सबैलाई त्यसतर्फ हामी प्रयत्नशील छौँ र यसका निम्ति सल्लाह सुझाव केही भए मन्त्रालयको ढोका सदैव खुला छ, यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। र फेरि पनि विदेशी पाहुनाहरूसहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् र यहाँहरू सबैले कार्यक्रममा सक्रियतापूर्वक भूमिका निर्वाह गर्नुहोस् र आफ्नो तर्फबाट योगदान गर्न सक्नुहोस् भन्ने शुभकामना।
व्यक्त गर्दै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।